ती नायक, अहिलेका एकदमै जल्द बल्द नायक, जुन नायकको फिल्म अब भोलि पर्सिबाट युकेको एकदमै सुन्दर दृश्यहरूमा सुटिङ हुन गइरहेको छ, छायाङ्कन हुन गइरहेको छ, जुन फिल्मको डाइरेक्सन हाम्रो मिलन चाम्सजीले गर्नुभएको छ र फिल्मको नाम रहेको छ लिली बिल्ली। यदि म गल्ती छैन भनेदेखिलाई we wish you all the best मिलन चाम्सजी अनि तपाईँको सम्पूर्ण टिमलाई। र त्यही लिली बिल्लीका कलाकारहरू अब यो मञ्चमा आउँदै हुनुहुन्छ यो मिठो प्रस्तुति लिएर, र यतिखेर उहाँहरू भन्दै हुनुहुन्छ म यस्तो गीत गाउँछु। मलाई थाहा छैन हाम्रा ती कलाकारहरूले कस्तो गीत गाउँदै हुनुहुन्छ। मलाई लाग्छ यो गीत पक्कै पनि प्रेम गीत मनबाट हुनुपर्छ। म अब ती कलाकारहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। हजुर, सर्वप्रथम म युके डान्स अफ 2017 का विनर अथवा युके डान्स अफ 2017 के जसिता गुरुङ, प्लिज एकपल्ट मिठो ताली। उहाँ डान्स अफ 2017 हुनुहुन्छ भनेदेखिलाई उहाँ नायिका बनिसक्नु भएको छ। लिली बिल्लीको नायिकाको रूपमा उहाँ अब प्रस्तुत हुँदै हुनुहुन्छ। पर्सिदेखि सुटिङ सुरु हुँदैछ भनेदेखिलाई म फेरि लिली बिल्लीका नायक प्रदीप खड्कालाई पनि म यहाँहरूमा स्वीकार गरेको छु। स्वीकार्नुहोस् जसिता गुरुङ अनि प्रदीप खड्का, म यस्तो गीत गाउँछु। धन्यवाद।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
हेलो हेलो, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। हेर्नुभएको होला कतिजनाले? हेर्नुभएको छ? प्रेम गीत 2 चाहिँ आएको छैन है युकेमा, छैन। अब मेबी हामी लिलीबिलीको सुटिङको एन्डतिर प्रेम गीत 2 पनि लगाउँछौँ होला। सबैजनाले माया गरिदिनु भयो प्रेम गीत 1लाई। कति मेसेजहरू पाएँ मैले युकेबाट, युकेको यहाँको तपाईँहरू सबैबाट मेसेज पाएँ, एकदम खुसी लागेको थियो। अनि यहाँ यो प्रोग्राम छ भने पछाडि चाहिँ उहाँहरूले इन्भाइट गर्नुभयो नि, ओके पर्फर्म नगरे पनि एकैछिन हजुरहरूसँग एकैछिन इन्ट्रेक्सन चाहिँ गरौँ भनेर आउन मन थियो, त्यही भएर आउँदैछु। अब लिलीबिली सुटिङ हुँदैछ स्कटल्यान्डमा पर्सिबाट। आशा गर्छु तपाईँहरूले त्यो फिल्मलाई पनि त्यत्तिकै माया गरिदिनुहुन्छ होला। अनि त्यही हो, अब नेपाली फिल्मलाई प्रमोट गर्नुपर्छ। तपाईँहरू सबैजनाले अहिले एकदम माया गरिदिइराख्नु भएको छ, वर्ल्ड वाइड सबैतिरबाट सपोर्ट पाइरहेका छौँ, त्यो भएर एकदम हामी मोटिभेटेड छौँ। हजुर, फिल्म आउँछ, फिल्म आउँछ। अनि त्यसपछि त्यही हो, भोलि यही नेपाली फिल्मलाई प्रमोट गर्ने क्रममै ह्याप्पी डेजको भोलि प्रिमियर पनि हुँदैछ। म पनि त्यहाँ हुन्छु, तपाईँहरू पनि आउनु होला फुर्सद भएदेखि। त्यही हो, अरू चाहिँ अब सपन इन्टरटेनमेन्टले यत्रो ठुलो ठुलो प्रोग्रामहरू गरिराख्नु भएको छ नेपाली फिल्मलाई प्रमोट गर्न, नेपाली आर्ट कल्चरलाई प्रमोट गर्नको लागि। उहाँहरूलाई पनि धेरै धेरै thank you, सपन अङ्कललाई पनि thank you so much. See you again, thank you.
Hello, उहाँहरू हजुर, हामी अघि पनि मैले भनिसक्यो, जसिता गुरुङ जो युके डान्स अफ 2017 को विनर पनि हुनुहुन्छ अनि प्रदीप खड्काजी भन्नै परेन। हजुर, हामी यहाँहरूलाई यहाँहरूको अब नयाँ मुभीको लागि पनि हामी wish you all the very best of luck. अनि हाम्रो डाइरेक्टर साहब।
हाम्रो मिलन छामजी पनि हुनुहुन्छ। हजुर, धन्यवाद यो मिठो प्रस्तुतिको लागि। हजुर, धन्यवाद।